राजा ज्ञानेन्द्र अहिले चाहिँ लखनऊ हुँदै आदित्यनाथले उसको चाहिँ निमन्त्रणामा उहाँ इन्डिया गइरहनु, भारत जाँदै हुनुहुन्छ। अब यही अवसरमा चाहिँ गगन थापा फेरि पारिवारिक भ्रमणबाट लखनऊ जाँदैछन् होइन,
लखनऊमै छन्, योगी आदित्यनाथले बोलाएको भन्ने कुरा छ।
त्यो छ होइन। अब मोदी सरकारलाई सधैँ चिडाएका छन् ओलीले, अब मोदी सरकारलाई अझ चिडाउन पाकिस्तान भ्रमणमा जाँदैछन्।
यही बेलामा राजा ज्ञानेन्द्र गोरखपुरमा हुनु, लखनऊमा हुनु, यही बेलामा गगन थापा पनि नेपालगञ्जकै बाटो भएर लखनऊ गोरखपुर जानु, योगी आदित्यनाथसँग भेट्नु, यो के संयोग मात्रै हुन्छ कि के खिचडी पाएको हुनसक्छ? मैले फालेको राजा फर्काएर म त्यो जुन गल्ती गरेँ त्यसको म भुल सुधार गर्छु भन्ने सोचमा फर्केको हुन सक्दैन नि प्रचण्ड।
त्यही त तपाईँ यहाँ कुरो बुझ्नुहुन्न, सम्मानित प्रधानमन्त्रीलाई भारत बोलाउँदैन। सुन्नुहोस् है, नेपालको प्रधान सेनापति भारतको मानर्थ प्रधान सेनापति हुनुहुन्छ, भारतको प्रधान सेनापति नेपालको मानर्थ प्रधान सेनापति हुन्छ। जहिले पनि नेपाल र भारतको कस्तो सम्बन्ध छ भने जहाँ यहाँ राष्ट्र प्रमुख नयाँ नियुक्त हुन्छ न प्रधानमन्त्री नयाँ नियुक्ति हुनुहुन्छ, पहिलो भ्रमण वैदेशिक भ्रमण भारत हुन्छ। प्रधान सेनापतिहरू पनि पहिलो भ्रमण भारत भ्रमण हुन्छ। भारत र नेपालको त्यति क्लोजिङ सम्बन्ध छ, यस्तो नजिक निकट सम्बन्ध छ। यो निकट सम्बन्ध भएको देशमा भारतले चाहिँ किन यो अहिले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ भारत भ्रमणको लागि निम्तो दिएन त, किन स्वीकारेन त? कोही सार्वजनिक भएको छ त? हो, यो चाहिँ के हो भनेदेखि अब चाहिँ केपी शर्मा ओलीहरूको खैरा छैन। अब भीमरावलाई कारवाही गरे, दुईजना नेताहरूलाई कारवाही गरे, एउटा चाहिँ मिनबहादुरले जग्गा दान गरेको विषयमा यो चाहिँ गैर प्रक्रिया, यो चाहिँ कानुनी प्रक्रियाले चाहिँ गलत हो।
सत्यको आवाज उठाउँदाखेरि कारबाहीमा परे,
सत्यको आवाज उठाउँदाखेरि उनीहरूले चाहिँ पार्टीभित्र यो गलत काम हो भनेर चाहिँ एउटा बोल्नै नपाइने। उहाँको निरङ्कुश भनेको यही हो। यस्तो निरङ्कुश यो जाने जङ्गबहादुरको शासन भन्दा नि क्रूर शासन लाउनु खोजेर जनताले स्वीकार्छ, पार्टीले स्वीकार्छ, विद्रोह हुन्छ त्यो पार्टीभित्र। अब भीमरावले विद्रोह गर्दैछन् हेर्नुहोस्, उनले पार्टीको कारवाही गरेर मात्रै हुन्छ। केपी ओली भनेको यस्तो इगो लिएर हिँड्ने व्यक्ति हो, यस्तो इगो लिएर चाहिँ आफ्नो मनमा राखेर राजनीतिमा मित्र र शत्रु भन्ने हुँदैन। आफूलाई प्रति प्रहार हुने, बोल्ने, जो धडपड गर्ने, जो आफूप्रति चाहिँ प्रहार हुन्छ उहाँलाई त उहाँले खेलको खेद्दो गरेर खेल्नुहुन्छ, थुन्नुहुन्छ, साइबर लाउनुहुन्छ, कसैलाई चाहिँ राजनीतिक प्रतिशोध लिनुहुन्छ होइन, सिद्ध्याउन सक्नु खोज्नुहुन्छ होइन, आफ्ना चाहिँ आसेपासे भ्रष्टहरूलाई जोगाउन खोज्नुहुन्छ।
अरूलाई सिद्ध्याउँदा सिद्ध्याउँदै ओली आफ्नो चाहिँ के हुन्छ त?
अरूलाई सिद्धिँदा सिद्धिँदा आफै सिद्धिने हो। भोलि एमाले सकिन्छ हेर्नुहोस्, यो गतिविधि हुने हेर्दै जाँदाखेरि पार्टी फुट्छ त।
बालेन पनि खोलेर मैदानमै आए भेट्नलाई
हिजो अस्ति प्रचण्डले नि अब उथल पुथल हुँदैछ भनेर भन्नुभएको छ सार्वजनिक कार्यक्रममै, उथल पुथल हुन्छ भन्नुभएको छ उहाँले पहिले नै उथल पुथल हुन्छ,
भनेको छ र अब साँच्चै नै नयाँ ठुलो उथल पुथल हुन्छ भन्ने
नयाँ ठुलो केही न केही त हुन्छ मनोज सर, उथल पुथल हुन्छ। जनताले चाहिँ यो व्यवस्था परिवर्तनको त हामी अहिले कुरा नगरौँ, जे होस् यो राजनीति उथल पुथल चाहिँ हुन्छ नै।
व्यवस्था परिवर्तन हुन सक्छ। आदरणीय दशमी नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सुरक्षाकर्मी राजनीतिक विशेषज्ञ गोविन्द घिमिरेजी, स्वागत छ यहाँलाई।
नमस्कार सर, कुशल छु।
आराम हुनुहुन्छ? अब बालेन शाहको निकै यहाँहरूले भन्नुहुन्थ्यो, बालेन शाहको स्ट्याटससम्म कुरेर बस्छन् नेपालका जनताहरू होइन? आज तीन कुनेको एउटा कार्यक्रमको सभामा सिङ्गो सरकारलाई चुनौती दिँदै बालेनले कडा कडा अभिव्यक्तिहरू दिए, जस्तै दुई तिहाईको सरकार छ, यसले आश्वासन दिने होइन, यसले गर्ने हो भनेर सिधै त्यो कटाक्ष केपी ओलीमाथि भएको देखिन्छ, डाइरेक्ट इन्डाइरेक्टली। बालेन शाहको आज तीन कुनेको प्रेजेन्टेसनलाई कसरी हेर्नु भएको छ?
होइन, आज यो आएपछि सधैँ स्ट्याटस लेख्नुहुन्थ्यो सम्मानित अब मेयर साहब भनौँ होइन, महानगरको मेयर साहब। आज चाहिँ त्यो सामाजिक सञ्जालमा उहाँले चाहिँ आफ्नो एउटा अभिव्यक्ति मञ्चबाट दिनुभएको छ। अब यो जुन तिनकुनेको जग्गा मुआब्जाको जनताले चाहिँ पाउने विषयमा उहाँले सही कुरा भन्नुभएको छ कि अहिले यो दुई तिहाईको सरकार छ, उहाँहरूकै दुई तिहाईको सरकार छ, उहाँकै गृहमन्त्री छ, उहाँहरूकै चाहिँ तपाईँको अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूकै वडा अध्यक्ष हुनुहुन्छ, उहाँकै वडा समितिको सदस्यहरू हुनुहुन्छ। अब यो अवस्थामा समेत कुनै एउटा नेता कार्यकर्ताहरू अथवा तपाईँको घर घरमा आएर हामीले काम गर्दैछौँ, मुआवजा दिँदैछौँ भनेर तपाईँहरू भ्रममा नपर्नु होला। यो कुनै पनि काम भएको छैन र यो काम हुनेवाला पनि छैन। हिजो पो चाहिँ तपाईँको सरकार चाहिँ बहुमतको सरकार थियो, कसलाई सोध्नु पर्थ्यो, अर्कोसँग सहमति लिनुपर्ने हुन्छ। उहाँ त अहिले दुई तिहाईको सरकार छ, उहाँले भनेको एकदम सही कुरा हो होइन। जनतालाई यो चाहिँ के त एउटा आश्वासन दिने, एउटा घिउको लड्डु उसमा खुवाउने मात्रै बात सिर्जना गरिरहेका छन् यिनीहरूले। त्यसमा तपाईँहरू चाहिँ के त यसमा सजग हुनुहोस्, तपाईँहरू चाहिँ यो कुरा तपाईँ भ्रममा नपर्नुहोस् भनेर भन्नुभएको छ नि उहाँले।
त्यति मात्रै भन्नुभएको छ। तपाईँको विभिन्न खालको एउटा प्रहारहरू भएको छ होइन, जस्तै मञ्चमा गएर यसरी सरकार विरुद्ध त यिनले कहिले बोलेका थिएनन् नि,
आएपछि सधैँ स्ट्याटस लेख्नुहुन्थ्यो, आज मञ्चमै गएर उहाँले बोल्नुभयो होइन। जनतालाई चाहिँ उहाँले जुन आफ्नो एउटा अभिव्यक्ति दिने एउटा चाहिँ खुल्ला चुनौती दिनुभयो त हो नि, खुल्ला चुनौती दिनुभएको।
खुला चुनौती दिएको हो नि त
यो सरकारले काम गर्दैन, गरेको छैन भन्नुभएको छ त।
बालेन शाहले। पहिले स्ट्याटसले दिन्थ्यो, अब मैदानमा आएर खुला चुनौती दिए
अब मैदानमा आएर खुल्ला चुनौती नदिकन यो सुध्रिने अवसर देखिएन। यसरी एकदम ठिक गर्नुभएको छ, सही गर्नुभएको छ।
बालेन शाहले। प्रचण्ड सरकारको पालामा त त्यस्तो मञ्चमा आएर कहिले पनि बोल्नु भएन त।
के हो यो साठगाँठ प्रचण्ड र बालेनको?
होइन बा, तपाईँले हामीले पटक पटक भनेका छौँ
अब प्रचण्डले बालेन गणतन्त्रको सुन्दर फुल हो भन्ने, अनि बालेन प्रचण्ड विरुद्ध कहिले पनि नबोल्ने, खालि केपी ओलीकै पछि पर्ने, यसको राज के हो आज खोलिदिनुहोस् त।
होइन, जसले यो विकृति ल्याएको छ, विसङ्गति ल्याएको छ, भ्रष्टाचारहरूलाई उन्मुक्ति दिएको छ, बिचौलियाहरूलाई चाहिँ समर्थन दिएर बनेको सरकार छ, अब त्यो सरकारको विरोध गर्नु स्वाभाविक कुरो हो। हिजो प्रचण्डले त भन्नुभएको छ त, हामीले यो अहिले नयाँ उदाएका फुलहरू कोपिलाहरूलाई मार्नु हुने, यिनलाई ठाउँ दिनु, फक्रन दिनुपर्छ त भन्नुभएको छ नि।
हजुर हजुर,
कहिले पनि तपाईँ बालेन शाह, हर्क साम्पाङ, यो रवि लामिछाने, गोपी हमाल विरुद्ध प्रचण्ड सरकारले त्यति सरकारको नेतृत्व गर्दा कहिले विरोध गरेर देखियो? कहीँ देखियो? कहीँ कुनै एउटा चाहिँ कटाक्ष गरेर देखिएको थिएन नि। हो, अहिले त खुलेआम सम्मानित प्रधानमन्त्री एउटा चाहिँ महानगरको एउटा चाहिँ स्थानीय सरकार प्रमुख आफ्नो पार्टी, सिङ्गो पार्टी प्रयोग गरेर चाहिँ लाग्नु भएको छ। सिङ्गो पार्टी प्रयोग गरेर चाहिँ बालेन सघाउन, नयाँ शक्तिहरू सघाउन लाग्नु भएको छ, प्रतिपक्षी सघाउन लाग्नु भएको छ।
बालेन सकाउन लाग्नु भएको छ।
यसको कटाक्ष त हुन्छ त, विरोध हुन्छ, स्वाभाविक कुरो हो यो।
प्रचण्ड सरकारले पनि त हिजो सुकुम्बासीको केसमा, कबाडीको केसमा वा तपाईँको फुटफाटको केसमा त बालेनलाई सहयोग गरेको त पक्कै पनि होइन नि।
होइन, अब त्यो त सम्मानित अदालतलाई सबैले सम्मान गर्छ। हेर्नुहोस् मनोज सर, सम्मानित अदालतलाई सबैले सम्मान गर्नुपर्छ। अदालतले त्यति बेला चाहिँ जुन डिसिजन गर्यो, अदालतको चाहिँ एउटा फैसला हो, त्यो फैसलालाई कार्यान्वयन गर्ने हिँडेका बालेन शाह होइन। अब त्यति बेला साथ दिएन भन्दा नि त मौन त रह्यो नि, उनले बोलेन नि त किन हटाएको भनेर अहिले जस्तो सुकुम्बासी हटाउने, जनतालाई लखट्ने भनेको थिएन नि, त्यो त गरेको थिएन नि त।
कार्यकर्ता पठाउने कामहरू चाहिँ गरेनन्।
राज्यले कहिले गरेको थिएन नि। उनले राम्रो काम गरे, राम्रो कामलाई चाहिँ उहाँहरूले समर्थन नगरे पनि, म आफ्नो व्यक्तिगत ऊ नराखे पनि उनीहरूले त मौन त बसेको थियो नि, स्थानीय सरकारलाई काम गर्न दिएको थियो नि त। अहिलेको सरकारले स्थानीय सरकारलाई काम गर्न दिएको खोइ त
पार्टीमै आलोचनाहरू हुन थालेको छ। भीम रावललाई कारवाही गर्नुभयो, यसलाई कसरी हेर्नु?
होइन। अब उहाँले त आफ्नो उहाँको निरङ्कुशता भनेको यही हो। उहाँको निरङ्कुशता भनेको आफ्नो पार्टीमा पनि प्रहार गर्नुहुन्छ, बाहिर पनि प्रहार गर्नुहुन्छ, आफ्नो शक्ति लायसम्म गर्नुभयो त भीमरावल जस्तो नेकपा कम्युनिस्ट पार्टी बनाउने नेता योद्धा, उहाँको ठुलो भूमिका छ नि। उहाँ विज्ञ व्यक्ति नि, डाक्टर हो नि, विद्वान हो नि। पार्टीभित्र अन्तर्विद्रोह विद्रोह त होइन, पार्टीभित्र अन्तर्विद्रोह हुन्छ, अन्तर विचारहरू चाहिँ अन्तर विचार धाराहरू हुन्छ, त्यसमा त सबैलाई समेट्नु पर्यो, सबैको विचारलाई समान असहमति हुन्छ, विरोध हुन्छ, प्रतिकार हुन्छ, हानाहान पनि हुन्छ त्यहाँभित्र पार्टीभित्र।
किन कारवाही गर्यो होला भीम रावललाई? सहमति हुन्छ, असहमति हुन्छ,
त्यो आन्तरिक द्वन्द्व हुन्छ नि, त्यो आन्तरिक द्वन्द्व यस चाहिँ सार्वजनिक उसमा ल्याउनु भनेको त पार्टी सिद्ध्याउनुतिर लाग्यो होइन, सकिन लागेका त हो नि।
सकिने लायक हुन्छ केपीले?
तपाईँ अब अहिले हिजो अस्तिको एउटा घटना हेर्नुहोस्, राजा ज्ञानेन्द्र अहिले चाहिँ लखनऊ हुँदै आदित्यनाथले उसको चाहिँ निमन्त्रणामा उहाँ इन्डिया गइरहनु, भारत जाँदै हुनुहुन्छ। अब यही अवसरमा चाहिँ गगन थापा फेरि पारिवारिक भ्रमणबाट लखनऊ जाँदैछन् होइन,
लखनऊ पुगेमै छन्, योगी आदित्यनाथले बोलाएको भन्ने कुरा छ।
त्यो छ होइन। अब मोदी सरकारलाई सधैँ चिडाएका छन् ओलीले, अब मोदी सरकारलाई अझ चिडाउन पाकिस्तान भ्रमणमा जाँदैछन् भन्ने चाहिँ
राजा ज्ञानेन्द्रको भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट हुने भन्ने समाचारहरू सुन्न पाइन्छ।
हुनसक्छ। राजनीतिक भेट नभए पारिवारिक भेट भ्रमण भनिएको छ, अब त्यसमा त भेट हुनसक्छ नि। अब त्यो त त्यहाँको नयाँ सङ्केतहरू हुन्छ नि त।
केही नयाँ सङ्केतहरू हुन सक्छन् त्यो।
भारतीय सरकार,
अनि गगन थापा पनि यही बेलामा राजा ज्ञानेन्द्र गोरखपुरमा हुनु, लखनऊमा हुनु, यही बेलामा गगन थापा पनि नेपालगञ्जकै बाटो भएर लखनऊ गोरखपुर जानु, योगी आदित्यनाथसँग भेट्नु, यो के संयोग मात्रै हुन्छ कि के खिचडी पाएको हुनसक्छ?
नेपाली कङ्ग्रेस त एकदम चतुर खेलाडी हो, यी 7 साल 70 सालदेखि खेलेका होइन, शेरबहादुर देउवा चतुर खेलाडी छन्।
हजुर,
यो कुरा सबै यिनीहरूको साँठगाँठ भएर चाहिँ केही अब यहाँ चाहिँ के चलखेल हुन लाग्यो, राजाहरू सक्रिय हुन लाग्यो भनेर चाहिँ त्यो एउटा कुनै साँठगाँठ गर्ने उसले ऊ होला, यिनीहरूको सम्झौता गर्ने ऊ होला, त्यही ऊ भएर चाहिँ यो हामीले चाहिँ अब अहिले केपी ओलीहरू जुन एमालेलाई सिद्ध्याउनुलाई एमाले सकिने अवस्था भयो, यिनीहरूको पछि लाएर काम छैन। अब हामी चाहिँ यो राजनीतिक धार परिवर्तन गर्नुपर्छ भनेर कङ्ग्रेसले चाहिँ गगन थापालाई प्रयोग गरे हुनसक्छ।
सो ए लोकतान्त्रिक पार्टी हो
लोकतान्त्रिक पार्टी हो। हिजो राजाको पालामा चाहिँ उहाँ नेतृत्व गरेको, आन्दोलन गरेको, राजालाई साथ लिएर चाहिँ त्रिभुवनलाई साथ लिएर चाहिँ प्रजातन्त्र ल्याएको कङ्ग्रेसले हो होइन, कङ्ग्रेसले हो।
कङ्ग्रेसले हो। कङ्ग्रेस फेरि राजाको किताबमा फर्के पनि अन्यथा नले हुन्छ।
त्यो त अन्यथा लिनै पर्दैन नि त्यो कुरा त
यहाँले नै फेरि एउटा पर्दाफास गर्नुभयो थियो प्रचण्डको पनि राजासँग भेट भइसकेको भन्ने कुरा।
होइन। अब यो त उहाँ आधिकारिक रूपमा त हामीले त्यो ऊ छैन, एउटा सामाजिक सञ्जालबाट हामीले सुनेको कुरा हो होइन।
हजुर,
अब अहिलेसम्म त्यो आधिकारिक रूपमा चाहिँ अब राजासँग भेट भयो भन्ने कुरो त काहीँ हामीले विरोध पनि गरेको छैन नि, विरोध त गरेकै छैन।
विरोध पनि त गरेको छैन नि प्रचण्डले, भनेको छ नि पक्कै त राष्ट्रपति हेर त यस्तो पनि हुन्छ राष्ट्रपति, बरु राजाको त मान इज्जत शान थियो भनेर प्रचण्डले त खुल्याम भनेछन् नि।
यो त यथार्थ कुरो हो। अहिलेसम्म कतिपटक कुन पार्टीको कतिपटक राष्ट्रपति भए, गणतन्त्र आएपछि नेपाली काङ्ग्रेसका दुईजना राष्ट्रपति भए अनि एमालेका एकजना राष्ट्रपति भयो। अन्त हामीले प्रत्यक्ष देखेका छौँ नि। अब यिनीहरूको गतिविधि, यिनीहरूको सान हेर्नुहोस्, मान कस्तो छ यिनीहरूको गतिविधि, सधैँ चाहिँ के त तपाईँको चाहिँ विवादमा आएको छ। जस्तै रामवरण यादव पनि आउनुभएको विवादमा, संवैधानिक उसमा विवादमा आउनुभएको होइन, पटक पटक।
हो हो हो
अब जस्तै केपी ओलीको कारणले विद्या भण्डारीले एक विवाद ल्याएको, विभिन्न विधेयक विषयमा संसद भङ्ग गर्ने विषयमा ल्याएको हो।
हो,
राष्ट्रपतिलाई आफ्नो पार्टीका राष्ट्रपति छन्, आफ्नै पार्टीको उपयोग गरेर अनि त्यहाँबाट यो संविधानलाई प्रहार गर्न थालेपछि प्रचण्डले स्वाभाविक कुरो भन्यो भने
त्यही त, राजाको धेरै सम्मान इज्जत थियो भनेको झुटो नबोली मुक्त कण्ठले भने हो।
खुल्ला दिलले भनेको, कुनै राजनीतिक प्रतिशोध र कुनै एउटा चाहिँ आफ्नो उसमा नराखिकन खुल्ला भावनाले भन्नुभएको उहाँले
त्यही त, अब मैले ल्याएको व्यवस्थामा मलाई नै यिनीहरूले पछार्न खोजे भनेर बरु मैले फालेको राजा फर्काएर म त्यो जुन गल्ती गरेँ त्यसको म भुल सुधार गर्छु भन्ने सोचमा फर्केको हुन सक्दैनन् प्रचण्ड।
होइन। यो त हामीले तपाईँलाई पटक पटक के भनेको छौँ भने कि राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन होइन। यो राजनीतिमा असम्भव
किन गगन थापा इन्डिया यही बेलामा गोरखपुर जाने, तपाईँको योगी आदित्यनाथसँग भेट्ने, इन्डियन गभर्मेन्टको दबावमा बोलाएको पनि हुन सक्छ नि त,
होइन, यो त तपाईँको यो सबै हुनसक्छ। यहाँ चाहिँ केपी ओलीले तपाईँले देख्नु भएन, हिजो चाहिँ आर्जु राणा चाहिँ जुन हाम्रो परराष्ट्र मन्त्री इन्डिया भारत जानुभयो, प्रधानमन्त्रीको भ्रमण चाहिँ उ गरेर तय गरेर आउनु सक्नुभयो त?
सक्नु भएन, वास्तै गरेनन् मोदीले।
यो अब सम्मानित प्रधानमन्त्रीले के एउटा सार्वजनिक कार्यक्रममा के एउटा कुरो
मतलब योगी आदित्यनाथ प्रधानमन्त्री मोदीको सबैभन्दा विश्वासपात्र भावी प्रधानमन्त्रीको रूपमा लिइन्छ। सुन्नुहोस्, उहाँको निम्तो भनेको मोदीकै निम्तो हो भनिन्छ क्या मान्छेले। अब राजालाई पनि निम्तो अनि गगन थापालाई पनि निम्तो, अनि त्यो भेटघाट अहिले एकै ठाउँ, सम्भवतः भोलि फर्किनुहुन्छ गगन थापा, अहिले एकै ठाउँ उहाँहरू हुनुहुन्छ, केही त होला नि,
होइन केही हुनसक्छ। अब तपाईँलाई एउटा कुरो मैले एउटा कुरो के भन्यो भने हिजो अस्ति एउटा कार्यक्रममा सम्मानित प्रधानमन्त्रीले के भन्नुभएको छ भनेदेखि मलाई भारत भ्रमणबारे प्रश्नै नसोध भन्नुभएको छ।
निम्तै दिएको छैन, बोलाएकै छैन भन्नुभयो।
होइन, बोलाएकै छैन, मलाई प्रश्नै नसोध भन्नुभयो। किन सोध्नु भयो? पाकिस्तान पाकिस्तानमा भ्रमण जान तयार हुँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आइरहेछ।
ए प्रधानमन्त्री केपी ओली पाकिस्तान भ्रमणमा जाने कुरा कहाँबाट निक्ल्यो फेरि यो?
होइन, यो सामाजिक सञ्जालमा सुनेको कुरा हामीले पाकिस्तान भ्रमणमा जाँदै हुनुहुन्छ। अब यो मोदीलाई भारत सरकार मोदीलाई चिडाउनलाई जाँदै हुनुहुन्छ उहाँ।
ए
उहाँ भोलि काहीँ नभए
मोदीले नबोलाएपछि मोदी चिडाउन पाकिस्तान जाँदै हुन्छ केपी ओली।
भोलि केही सिप नभए इराक जानुहुन्छ उहाँ। तपाईँको एउटा कुरो भन्नु, उहाँ आफूलाई चाहिँ त्यो एउटा उसको राजनीतिक उसमा चाहिँ आफ्नो छटपटी, मनभित्र छटपटी छ नि त। भारतले उहाँलाई स्वीकारेको छैन। स्वीकारे भए प्रधानमन्त्रीलाई त पहिलो भ्रमणै अहिलेसम्म नेपालको इतिहासमा कुन चाहिँ प्रधानमन्त्री भएपछि सबभन्दा पहिला चाहिँ भारत भ्रमण नगएको कुन चाहिँ प्रधानमन्त्री छ त, राष्ट्र प्रमुख छ त?
यति लामो भइसक्दाखेरि पनि चाइना जानुभन्दा पहिले पनि उहाँ भारतै जान खोज्नुभएको थियो, त्यतिखेर पनि भ्यालु गरेन, बोलाएनन्।
ए
चाइनाबाट फर्केर आएपछि पनि तगेदा पठाएको पठाएको छन्, परराष्ट्र मन्त्री दुईचोटि गइसकिन्, निम्तो दिएनन् है ओलीलाई।
भारत र नेपालको सम्बन्ध कस्तो छ भनेदेखि मनोज सर, यो रोटीबेटीको सम्बन्ध भन्ने छ। भारतको चाहिँ हाम्रो 19वटा नाका छ, त्यहीँबाट भारतबाट सबै सामान हाम्रो चाहिँ सबै देशलाई हामीले सहयोग गरेको छ। त्यो भारत यो हाम्रो भूपरिवेशी राष्ट्र भारत नभइकन अर्को जाने ठाउँ पनि छैन, अवस्था पनि छैन।
राजा ज्ञानेन्द्रलाई त भारतपछि तपाईँको चाइनाले विशेष निम्तो दिएको छ अरे सिधै।
त्यही त तपाईँ यहाँ कुरो बुझ्नुहुन्न। सम्मानित प्रधानमन्त्रीलाई भारत बोलाउँदैन, सुन्नुहोस् है मनोज सर, सम्मानित प्रधानमन्त्रीलाई भारत बोलाउँदैन।
हजुर हजुर,
नेपालका सेना प्रमुख भारतको मानव सेनापति लगाउनलाई भारत भ्रमण जानुभयो कि भएन अस्ति? नेपालको प्रधान सेनापति भारतको मानव प्रधान सेनापति हुनुहुन्छ, भारतको प्रधान सेनापति नेपालको मानव प्रधान सेनापति हुन्छ। जहिले पनि नेपाल र भारतको कस्तो सम्बन्ध छ भने जहाँ यहाँ राष्ट्र प्रमुख नयाँ नियुक्त हुन्छ न प्रधानमन्त्री नयाँ नियुक्ति हुनुहुन्छ, पहिलो भ्रमण वैदेशिक भ्रमण भारत हुन्छ। प्रधान सेनापतिहरू पनि पहिलो भ्रमण भारत भ्रमण हुन्छ। अहिले नयाँ प्रधान
खोइ त प्रधानमन्त्री केपी ओलीलाई बोलाएन त।
त्यही त अस्ति तपाईँको चाहिँ हाम्रो प्रधान सेनापति भारत गएर मानव प्रधान सेनापति लाएर आउनुभयो। मैले भन्नु खोजेँ भारत र नेपालको त्यति क्लोजिङ सम्बन्ध छ, यस्तो नजिक निकट सम्बन्ध छ। यो निकट सम्बन्ध भएको देशमा भारतले चाहिँ किन यो अहिले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ भारत भ्रमणको लागि निम्तो दिएन त? किन स्वीकारेन त? कोही सार्वजनिक भएको छ त? छैन नि मनोज सर। हो, यो चाहिँ के हो भनेदेखि अब चाहिँ केपी शर्मा ओलीहरूको खैरा छैन। अब यो यहाँ खैरा छैन, हेर्नुहोस्
नेकपा एमाले कमजोर हुँदै ओलीको खैरत छैन,
छैन नि। अब यो अवस्था कि सबैतिर पेलान्जी हुन थाल्यो, सबैतिर पेलिन थाल्यो,
विश्लेषकहरू पनि ओलीकै विरोध गर्ने, जनताले पनि विरोध गर्ने।
सबै जनता जहाँ गयो त्यहीँ जनताले बहिष्कार गर्ने, कालो झन्डा देखाउने।
अब काङ्ग्रेसमै त्यही छ, एमाले भित्रै ओली विरुद्ध एउटा जबरजस्त माहौल बनिरहेको देखिन्छ।
अहिले अब जस्तै मानौँ अहिले भीमरावलाई कारवाही गरे, दुईजना नेताहरूलाई कारवाही गरे, एउटा चाहिँ मिनबहादुरले जग्गा दान गरेको विषयमा यो चाहिँ गैर प्रक्रिया, यो चाहिँ कानुनी प्रक्रियाले चाहिँ गलत हो।
सत्यको आवाज उठाउँदाखेरि कारबाहीमा परे।
सत्यको आवाज उठाउँदाखेरि उनीहरूले चाहिँ पार्टीभित्र यो गलत काम हो भनेर चाहिँ एउटा बोल्नै नपाइने। उहाँको निरङ्कुश भनेको यही हो। यस्तो निरङ्कुश यो जाने जङ्गबहादुरको शासन भन्दा नि क्रूर शासन लाउनु खोजेर जनताले स्वीकार्छ, पार्टीले स्वीकार्छ, विद्रोह हुन्छ त्यो पार्टीभित्र। अब भीमरावलले विद्रोह गर्दैछन् हेर्नुहोस्, उनले पार्टीको कारवाही गरेर मात्रै हुन्छ।
भीमरावलाई पनि तपाईँको पार्टीका दिग्गज 7 जना नेताहरूले साथ दिएका छन्, कारवाही गर्नु हुँदैन थियो भनेछन्।
छ नि, विज्ञ नेता हो, विद्वान नेता हो, सुदूरपश्चिमको उदयमान नेता हो सुदूरपश्चिमको, त्यस्तो नेतालाई कारवाही गरेर नेकपा एमाले चाहिँ अब चाहिँ अझ पनि केही ठुलो पार्टी हुन्छ भनेर सोच्नुहुन्छ?
होइन, हिजो मन्त्री पद खाँदाखेरि वा पार्टीले जे भन्यो त्यो सही भन्दाखेरि भीमराव उपाध्यक्षसम्म बने, गृहमन्त्री बनाए होइन, केपी ओलीको पालामा होइन, झलनाथ खनालको पालामा गृहमन्त्री भएको थिए। अब साँचो बोल्न थाले, भ्रष्टाचार विरुद्ध आवाज उठाउन थाले, मिनबहादुर गुरुङहरू जस्तो तस्करसँग लिनु हुँदैन भन्न थाले, एमसिसी पास गर्नु हुँदैन अझ चर्को स्वरले भन्न थाले, त्यसपछि यिनी कारवाहीमा पर्न थाले।
होइन, हामीले एउटा कुरो के बुझ्नु भनेदेखि
भने साँचो बोल्नु, भ्रष्टाचार विरुद्ध बोल्नु यो गलत भयो भन्नु चाहिँ त्यो गल्ती हो भीमरावलको।
होइन, उहाँले त राष्ट्रिय मुद्दा उठाउनु भएको छ, जनताको मुद्दा उठाउनु भएको छ, देशको मुद्दा उठाउनु भएको छ, त्यसलाई स्वीकार्नु पर्यो नि, जनताको आवाज सुन्नु पर्दैन। तपाईँको उहाँका केपी ओली भनेको त निरङ्कुश हो भनेर हामीले कसरी भनिरहेको छौँ भनेदेखि हिजो जुन नेकपा एमाले फुटेर चाहिँ नेकपा एस भयो नि, त्यो हुँदाखेरि 10 भाइ मध्ये योगेश भट्टराईले चाहिँ तपाईँको चाहिँ योगेश भट्टराई त्यो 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 खेमामा थिए नि, पछि सुध्रेर आएर यिनीहरू चाहिँ अरू जस्तै अब भीमरावलहरू यही पार्टीमा आए, योगेश भट्टराईले चाहिँ अस्ति गएको अवस्था चाहिँ मन्त्री किन बनाउनु दिएनन्? केपी ओली भनेको यस्तो इगो लिएर हिँड्ने व्यक्ति हो, यस्तो इगो लिएर चाहिँ आफ्नो मनमा राखेर राजनीतिमा मित्र र शत्रु भन्ने हुँदैन मनोज सर।
भनेपछि आफ्नो इगोको कारणले केपी ओली आफै धरापमा परे।
हो, आफूलाई प्रति प्रहार हुने बोल्ने, जो धडपड गर्ने, जो आफूप्रति चाहिँ प्रहार हुन्छ उहाँलाई त उहाँले खेल्दो गरेर खेल्नुहुन्छ, थुन्नुहुन्छ, साइबर लाउनुहुन्छ, कसैलाई चाहिँ राजनीतिक प्रतिशोध लिनुहुन्छ होइन, सिद्ध्याउन सक्नु खोज्नुहुन्छ होइन, आफ्ना चाहिँ आसेपासे भ्रष्टहरूलाई जोगाउन खोज्नुहुन्छ, बिचौलियाहरूलाई चाहिँ उहाँले चाहिँ
अरूलाई सिद्ध्याउँदा सिद्ध्याउँदै ओली आफ्नो चाहिँ के हुन्छ त उनको?
अरूलाई सिद्धिँदा सिद्धिँदा आफै सिद्धिने हो। भोलि एमाले सकिन्छ हेर्नुहोस्, यो गतिविधि हुने हेर्दै जाँदाखेरि पार्टीका कार्यकर्ताहरू सबै चाहिँ के त तिरस्कृत छन्।
पार्टी नै फुट्न सक्छन् पनि भनेर कति कति न्युजहरूमा हेरेको थियो।
अब त्यस्तो दिग्गज नेता चाहिँ प्रभावशाली नेतालाई कारवाही गर्न थालेपछि पार्टी फुट्दैन त, पार्टी फुट्छ त, आदि कार्यकर्ता जाँदैन। के भीमरावलको चाहिँ कार्यकर्ता एउटै छैन त? सुदूरपश्चिममा सबै भीमरावलको छन्, खम्मा हुन् नि, आह्वान गर्छन्।
सुदूरपश्चिमको त खम्बा हुन् नि। तपाईँ टुडी खेलमा भीमरावललाई जय जयकार गर्दा ती केपी ओलीलाई बहिष्कार गरे सुदूरपश्चिमेलीहरूले।
त्यही त, त्यही हेर्नु नि, त्यहीँको त्यही हो, त्यही त्यस्तै त्यस्तै गतिविधिको रिसले त्यो उसको प्रतिशोधले पहिला जुन 10 भाइ छुटेका देखिएका गतिविधिले भीमरावलाई चाहिँ यिनले चाहिँ के त गएको महाधिवेशनमा चाहिँ उहाँको अध्यक्ष उठे, जो आफूप्रति आफूको विरोधी प्रतिस्पर्धी भएर आउँछ उहाँलाई सिद्ध्याउने नै हो नि उहाँको, त्यही हो निरङ्कुश तानाशाह भनेको उहाँको गतिविधि।
केपी चोर देश चोर भन्ने नारा लगाए,
उहाँदेखि पार्टीमा अरू कोही पनि होइन भनेर सोध्नुहुन्छ।
बालेन पनि खोलेर मैदानमै आए भिड्नलाई। अब पार्टीभित्रै एक खालको लडाइँ सुरु भएको देखिन्छ त्यहाँ। काङ्ग्रेसका गगन थापा दिल्ली के लखनऊ गएर योगी आदित्यनाथ भेटेछन्, जहाँ राजा बसिरहेका छन्। काङ्ग्रेसभित्र चरम असन्तुष्टि छ यो सरकारप्रति, एमालेमा त्यो गति छ। अब जनताले जहाँ गयो त्यहाँ लखेटेछन्। हुने चाहिँ के हो अब?
नेपाललाई भारतले चाहिँ एकदम निहालेर बसिरहेको हुन्छ। भारतको मोदी सरकारले अब राजालाई चाहिँ त्यहाँ एउटा पारिवारिक भ्रमणको रूपमा लखनऊ जाने अनि यता गगन थापालाई नि शेरबहादुर देउवाहरूले पठाउने होइन। अब चाहिँ राजनीति माहौल प्रचण्डले नै आजभोलि हिजो अस्ति प्रचण्डले नै अब उथल पुथल हुँदैछ भनेर भन्नुभएको छ सार्वजनिक कार्यक्रममै, उथल पुथल हुन्छ भन्नुभएको छ उहाँले पहिले नै उथल पुथल हुन्छ,
कोर्स करेक्सन हुन सक्छ भनेको छ र अब साँच्चै नै नयाँ ठुलो उथल पुथल हुन्छ भने
नयाँ ठुलो केही न केही त हुन्छ मनोज सर, उथल पुथल हुन्छ। जनताले चाहिँ यो व्यवस्था परिवर्तनको त हामी अहिले कुरा नगरौँ, जे होस् यो राजनीति उथल पुथल चाहिँ हुन्छ नै, हुन्छ नै।
व्यवस्था परिवर्तन हुन सक्छ। हुन्छ गोविन्दजी, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
हस् त, नमस्कार, धन्यवाद।